बनायौँ किनभने शुक्रबार बेलुका हामीले चिना देखायौँ घरको हाम्रो चिना, किनभने हाम्रो अब एकजना सिस्टरहरूले पनि सोध्दै हुन्छ नि त घर कहिले बनाउने भनेर। अनि हामीले सबै कुरामा हामीले जोड गरेका छौँ, पैसा कमाउन जोड गरेका छौँ होइन, हिँड्न जोड गरेका छौँ, घुम्न जोड गरेका छौँ, खाना जोड गरेका छौँ। कहिले कहिले पनि हामीले एक दिन एक समय र एक घन्टा पनि हामीले भगवान्प्रति चाहिँ जोड गरेनौँ क्या। त्यही भएर अनि हामीले डिसिजन गऱ्यौँ।
Hello friends, good morning, welcome back to our YouTube channel होइन। आज चाहिँ म घरैमा भ्लग स्टार्ट गरिरहेको छु, किनभने अब आज धेरै दिन धेरै महिना भयो साथीहरू घरको भ्लग नबनाएको। अनि जहिले काम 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 कामको मात्रै भ्लग बनायो, कामकै मात्रै गऱ्यो, कामै मात्रै। हुन त आज पनि काम त छ, तर पनि आज चाहिँ म बिहानैबाट भ्लग स्टार्ट गरिरहेको छु होइन, किनकि आज घरैको भ्लग बनाउनु पऱ्यो भनेर। अब आज आयुषको पनि छुट्टी छ, छुट्टी नभएको भनेको ड्याडीको मात्रै हो, ड्याडी चाहिँ ड्युटी जानुभएको छ होइन। सो त्यही भएर अब काम त एकदमै धेरै नै भइराखेको छ, काम एकदम धेरै नै आइराखेको छ होइन। सबैजनाले काम दिइराख्नु भएको छ, बुटिककोदेखि लिएर अब कुर्ता सुरुवालहरू प्रायः सबै थोक होइन। अब अलरेडी मलाई नै सबैजनाले काम दिइरहनु भएको छ नि त। अनि अब अहिले चिसो चिसो मौसम पनि छ, जाडो पनि छ। अब जाडोको लुगाहरूदेखि लिएर अब स्वेटरदेखि लिएर अब हुन्छ नि हाइनहरू बर्कीहरूदेखि लिएर सबै थोक अब प्रायः सबैले अर्डर गरिरहनु भएको छ उता बाहिरबाट। अनि त्यही भएर अनि आज चाहिँ अब कामको भन्दा नि आज घरकै किचनकै भ्लग बनाउनु पऱ्यो भनेर चाहिँ आज मैले घरैबाट भ्लग स्टार्ट गरेँ। अनि अब यस्तै हो, चिसो हल्का हल्का लागिरहेछ, हल्का हल्का स्याक स्याक सुकसुक पनि भइरहेछ होइन। सो त्यही हो। अनि अब आज चाहिँ म किचनबाटै भ्लग बनाउनु पऱ्यो भनेर अनि त्यही भएर आज घरैबाट म भ्लग स्टार्ट गरिरहेछु होइन साथीहरू। अब हेर्दै जानु, अब मेरो चाहिँ अब किचनमा अलिकति काम छ। आज मासु पनि ल्याएको थियो हामीले, हिजै बेलुका ल्यायौँ, बिहान पकाऊँ भनेर चाहिँ अनि बिहान पकाउने सल्लाह भयो। अनि अहिले बिहान पकाउनु पऱ्यो भनेर चाहिँ अब म मासु पकाउनु जाँदैछु। अब धेरै पछि किचनको भ्लग आउँदैछ, धेरैजनाले भन्नुहुन्छ मासु पकाएको राम्रो लाग्छ, मासुको रेसिपीदेखि लिएर मासु पकाउँदा मकाएको अब किचनमा बसेर सँगै खाएको ओरेको त्यस्तो भ्लगहरू मनपर्छ भन्नुहुन्छ नि त। त्यही भएर आज चाहिँ म त्यही भ्लग बनाउन जाँदैछु साथीहरू होइन। अब हेर्दै जानु होला। अब म सबै थोक रेडी गर्छु ओर्छु अनि त्यस पछाडि पकाउन थाल्छु। यहाँ हाम्रो चार्ली बेबी के गर्दैछ? हेलो हेलो चार्लु, ओ कान्छो के हो तिम्रो पारा? के हो पारा? हो ज्ञानी भएर बस्नुपर्छ त्यसरी। ल यो टोक्दै बसेको, यो टोक्दै बसेको, यो टोक्दै बसेको, यो टोक्दै बसेको। हात देऊ न त। अर्को देऊ, अर्को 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 हात, अर्को हात। ए यही हात मात्रै होइन कि अर्को हात देऊ न। हो गुड बोय, गुड बोय। आज मासु भात खानुलाई मुक्ति खारेको हो। आज मासु भात खाने हो, मासु भात, मासु भात। यता हेर, बस नि त्यहाँ बस, ज्ञानी भएर बस, बस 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 बस। चस गरौँ, चस चस, हो चस, हातले, हो गुड, अर्को good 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 good, चस गुड। बस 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 न त चस, हो अर्को, हो नक्कले छोरो लु बस ज्ञानी भएर ल। म मामा पकाउँछु, माछी भात खाने होइन, माछी भात। मेरो फोन अहिले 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 फटाला म, मेरो फोन क्या हालेको, मेरो फोन तान्छ नि त्यसरी। खै रुबी दिजु, खै रुबी दिजु, खै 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 रुबी, रुबीलाई बोलाउ त, रुबीलाई बोलाउ न। खै त, खै रुबी दिदी, खै खै रुबी दिदी, रुबी दिदी खै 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 कहाँ गई रुबी दिदी, खै कहाँ गई रुबी दिदी? लु बस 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 बस। ल ल साथीहरू, अब म पनि माम सब्जी पकाउँछु, मासु पकाउँछु। यहाँ मेरो बहिनी, यहाँ नन्द बहिनी हेर्नु न हौ, मेरो नन्दुको काम भाँडा मोल्दै हुनुहुन्छ, भाँडा
भाँडा मस्काएर अब
भाँडा मस्काएर अनि के गर्ने कान्छी? लुगा धुने। अब म मासु पकाउँछु, आज मासु भात खाने होइन। चार्लीलाई त्यसो भनेको मुख मिठाउँछ। आज मासु भात खाने भनेको हाम्रो चार्ली मुख मिठाउँछ गर्दै। को आयो हौ? ए आइस आएछ र पो चार्ली त पुरा।
भर्खर पढेर आएको
ए गफ नदेऊ।
हो।
पढ्यौ? के के पढ्यौ त? के के पढ्यौ?
मेरो स्पिच छ कि स्कुलमा कम्पिटिसनको, त्यसको प्र्याक्टिस गरेको।
के त? के खाएको बिहान बिहानै? छाडा। लु यो त मान्छे फटा रहेछ है साथीहरू, यो जे पाए खाँदो रहेछ बिहान बिहानै। अझ त पढ।
फटा काहीँ नभएको होइन चार्ली, दादा फटा हो नि। ल यहाँसम्म म अब प्याज काट्छु ओर्छु होइन, प्याज काटेर अनि त्यस पछाडि म माम पकाउँछु।
तपाईँ अस्ति पनि बुझाइसकेँ। अनि यहाँ चाहिँ मेरो भाइ छ, मेरो भाइ यति राम्रो छ।
भाइलाई मैले अघि देखाइसकेको, तिम्रो भाइले अहिले मुमा मुमा ऊ गाउनु न।
खै मुमा, मुमा खै मुमा। यहाँ चाहिँ हाम्रो अख्रु, हाम्रो दिदी, के छ हालखबर?
हाम्रो खोरे
रुबी दिदीलाई अहिले हिन्दीमा भ्लग बनाइदिन्छ अहिले।
ल सो हेलो गाइस, आज हम आ गए हैं इधर हिंदी पे ब्लॉग बनाने। अभी मैं पान खा रहा हूँ
अहिले चाहिँ प्यारी पेन नि
निस्केको। और फिर अभी हम मासु पकाएंगे,
मासु नहीं, के भन्ने मैले पनि बिर्सेँ हिन्दी बोल्दा के मिट,
मीट पकाएंगे,
मिट इङ्ग्लिस हो,
ए मिट होइन हौ, गोश्त, गोश्त पकाएंगे, गोश्त, गोश्त बनाएंगे, गोश्त, मुर्गे का गोश्त, ए नहीं बकरे का गोश्त, सॉरी बकरे का,
मिट इङ्ग्लिस।
चिकन लेग पीस बनाएंगे
नहीं नहीं बकरे का गोश्त है यार।
खसीको मासु हो, खसीको मासु
और फिर
बकरे का भनेको खसी त हो।
शुद्ध शुद्ध नेपाली
हम बजा के खाएंगे।
भएन भएन, तिम्रो भ्लग बन्द गर छोरा, भएन त्यो।
ल
यहाँनिर हेर्नु अब तेल पनि तातिसक्यो। यहाँ मेरो छोरो चाहिँ आज क्यामेराम्यान होइन, मेरो छोरोले आज क्यामेराम्यान हो, कतिको खिच्दो रहेछ हेर्नु।
यहाँ चाहिँ हाम्रो बेसारको डिस छ, मासु पकाउने डिस, जिराहरू।
कति राम्रो भाँडा छ नि यो राख्ने, हो किन भन त, राख्ने भाँडा राम्रो छ कि छैन आयो?
हजुर
हाम्रो नि यो राख्ने भाँडा राम्रो छ कि छैन, तर यसमा नुन चाहिँ हाल्नु हुँदैन अरे क्या, यो स्टिलको हो कि, स्टिलकोमा नुन नहाल्नु अरे, किनभने स्टिलकोमा नुन हाल्यो भने खिया लाग्छ अरे होइन, त्यही भएर म त्यसमा नुन हाल्दिनँ, नुन यो फेरि अलग्गै बट्टामा राख्छु होइन, अनि त्यही भएर त्यसमा नुन हाल्दिनँ।
छ किन? ए नुन र पानी मिक्स भएपछि खिया लाग्छ। अनि हाम्रो यहाँ दिदी लुगा धुँदै, मामु खै
दिदी लुगा धुने, मामु माम पकाउने, आयुष भिडियो बनाउने, मुमा गाउँ डुल्ने होइन।
यो चाहिँ खान मन लाग्छ मलाई। बरुभन्दा भरे राति भरे कि आगो बालेर मस्त तापेको चाहिँ बनाउनु भएको।
आगोमा म पकाउँदिनँ नि त, किनभने नि म अहिले स्किनको मेडिसिन
अब चाहिँ यहाँ बिच बिच बन्द भइरहेको थियो भिडियो, खै आफै बन्द भयो।
के गरेर बन्द भयो त, ठिक छ हावा जस्तो नि, जहाँ बाहिर थिच्यो अनि त्यही भएर बन्द भयो नि। खिचेन होला अघिको भिडियो तिमीले, कुनै पनि खिचेन।
होइन खिचे छ मासु गरेको।
आज आयुषले बनाएको भ्लग उहाँ पर ढोका पुगेर खिच्छ, यहाँ छेउमा खिच्दैन, मलाई खिच्ने होइन, यहाँ पकाएको
अनि हजुरको टाउको देखिँदैन
मेरो टाउको किन देखाउनु त, यहाँ भ्लग बनाएको खिच्ने,
रेसिपी।
मेरो टाउको किन देखाउनु? आज त किचनको भ्लग हो, धेरै भयो साथीहरूले किचनको भ्लग नहेरेको, मासु पकाएको भ्लग नहेरेको।
आथा कस्तो बाफ आएको। यो के हो?
यो मासु हो, मासु न गयो अब यहाँ।
मासु गयो
एट एट नझरे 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 नझरे।
झऱ्यो भने फेरि फ्राई हुन्छ।
यहाँ हालेर होइन, धेरै दिनपछि आज मासु पकाउँदै
रस नहाली पकाउने।
रसमा हाल्ने बुट्नेमा त्यो बुट्ने हो, पटटटटटट पारेर। अब म यहाँ पाक्दै गर्छ,
नुन कस्तो मासुमा बसेको त हौ, कति ठुलो ठुलो पिस
अब बाहिर बडार कुराहरू गर्छु होइन।
लगी, कति ठुलो ठुलो पिस।
यो टाँसिएर यस्तो भएको, अहिले फुल्लिएपछि आफै गर्छु।
आम्मामा अझै खिच्नु भयो।
ल अब बन्द गर्छु।
ल सो गाइस कन्टिन्यू भ्लग।
यहाँनिर हेर्नु, अब खसीको मासु चाहिँ मैले मजाले पहिला बसाएँ, अनि त्यस पछाडि यसरी परपरी भुट्छु होइन। यसरी यो जुन यो मासुको पानी सुक्छ नि, पानी सुकेपछि चाहिँ अनि मासु दामी भुटिन्छ क्या। हेर न बाफले कस्तो बनाइदियो। यसरी मजाले परपर भुटिसकेपछि अब यहाँनिर चाहिँ हामीले हाल्ने हो मरमसला। म चाहिँ हाल्छु यो जिराको धुलो, जिरा धनियाँको धुलो भयो होइन, यो धुलो पाउडर भयो। त्यस पछाडि यो पिसेको ऊ भयो जिरा धनियाँ, अनि त्यस पछाडि भुटेर पिसेको यो चाहिँ। अनि यसमा चाहिँ ऊ पनि हुन्छ, ज्वानो पनि हुन्छ, अनि यो मेथीहरू सबै थोक भुटेर पिसेको हुन्छ। यो चाहिँ मासुमा मात्रै हाल्छु कि म, थोरै थोरै हाल्छु। भुटेर रातो बनाएको अलिक फेरि तितो तितो हुन्छ कि, फेरि धेर हाल्यो भने काँचो चाहिँ हाल्नु मिल्छ। यो हालेँ। अब यो हालिसकेर यसरी मजाले चलाइदिन्छु होइन। यसरी कुकर नसमाति चलायो भने त कुकर हिँडिदिन्छ भने फेरि लुकुर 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 सरेर कहाँ पुग्छ। यसरी अब यो भुटेँ। अब यो भुटिसकेपछि पिस पनि ठुल्ठुलो काटिदिनु भएछ त्यो दाइलाई मैले झन् सानो सानो काटिदिनु भने ठुल्ठुलो काटिदिनु भएछ। अनि यहाँ टमाटर र यो अदुवा लसुनको पेस्ट यसलाई पनि हालेँ टक्कसँगले होइन। अब यसमा अलिकति पानी हाल्छु अनि यसलाई पनि हाल्छु। अनि हालिसकेपछि मजाले त्यस पछाडि एकछिन मसला टमाटर पाकुन्जेली छोपिदिन्छु।
अनि छोपिसकेपछि एकछिनमा अनि टक्कसँगले मसलाहरू सबै पाक्छ। पाकिसकेपछि फेरि परपरै भुट्छु। यहाँनिर हेर्नु होला है, अब हाम्रो मासु पाक्छ साथीहरू। अब यसलाई म यहाँ बिचमा हालिदिन्छु यसरी टक्कसँगले। अब यसलाई छोपिदिन्छु अनि अहिले मजाले पाक्छ। अनि पाकिसकेपछि मात्रै यसलाई चलाउँछु। ल साथीहरू, अब यो पाक्दै गर्छ, त्यति बेरमा म बाहिर बडाकुडा गर्छु। रुबीले लुगा सुकाउँदै हुनुहुन्छ। हाम्रो चालु यहाँ कतिखेर मासु पाक्छ भन्दैछ होइन चालु नक्कले। ल साथीहरू, अब चाहिँ मासु पनि पाक्यो ओऱ्यो होइन, अनि खाना खाने टाइम पनि भइसक्यो। अब यहाँ सबैजना खाँदै हुनुहुन्छ है, मुमा, रुबी, आयुष, यता राजा। कस्तो छ मासु?
ठिक छ।
मिठो छ छोरो? मिठो भयो? मुवालाई हाल्दै लाउने फेरि झुकेर खै मुवा म यो निकाल्छु भन्दै हुन्छ कि हुँदैन? त्यस्तो हुँदैन? त्यस्तो भएको छैन? छैन है। मै खानु हुँदैन छोरोले। यता हाम्रो रुबी पनि माम खाँदै।
दिउ न अलिकति अलिकति।
अँ हुँदैन, सबै ख्यार ख्यार भइरहेछ। के भयो तपाईँलाई चाहिँ? किन मस्केको? कस्तो भयो मासु?
मिठो।
मिठो भयो? खतरा? बाम हालिदिउँ अलिकति सब्जी।
अहिले भन्छ सबैले कति धेरै खाना।
किन किन किन?
अहिले भन्छ।
आज हाम्रो दाइ चाहिँ पुरा बाहिर बसेर एक्लै खाँदै हुनुहुन्छ भात होइन। साह्रै जाडो भयो अरे नि त भित्र, अनि बाहिर पुरा घाम तापेर होइन। के कसो
उहाँ चार्लीसँग
चार्लीसँग बसेर खाएको? चार्लीलाई दिँदै
उहाँ होइन, उहाँ चार्लीलाई उहाँ हड्डी।
त्यो हड्डी त खाइहाल्दैन म, गमड्याङ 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 टोक्दैछ।
अनि आनन्द भित्र बसेर किन बस्नु भित्र त्यो चिसो
बाहिर बस्दा आनन्द हो
अनि आनन्द भयो नि त। यहाँ आनन्द भयो, टक्कसँगले मासुसँग भात खाँदैछु।
बिहान बिहानै।
बिहान बिहानै 12 बजे बिहान बिहानै हुन्छ
बिहानै त हो त, नभए प्रायः बेलुका खाइन्थ्यो।
होइन, बेलुका सुत्ने बेला अप्ठ्यारो हुन्छ, बिहान भनेको हिँड्दा पच्छ।
ल साथीहरू, अब म पनि खाना खान्छु होइन। अनि खाना खाएर अब धन्दासन्दा गरेर त्यस पछाडि अनि काममा जान्छु। के भयो राजा, के चाहियो?
मासु।
मासु मुवालाई माम भयो?
हड्डी नभएको दिउँ ल।
हड्डी नभएको खान्छु ल म।
त्यत्रो ठुलो टोक्का थिएन त्यो दिनु।
अँ यत्रो ठुलो ठुलो पिस छाला भएको
होइन हौ, त्यो मासु मात्रै अहिले ठुलो पिस भनेको थियो नि,
कहाँ गयो त्यो त? छैन त। खोइ हौ।
उनीहरूले टाँसिएको भन्दै हुन्थ्यो नि, त्यो
अँ त्यो ठुलो पिस त ए यो
मासु मात्रै थियो नि। अँ यो
खोइ उसलाई के मन परेको हो त्यो?
सुसेर खान।
तातो छ, बिस्तारै खाऊ। नखाएको ती राखिदियो मैले, नखाएको ती राख अहिले, यसमा म खान्छु।
बाहुबली मासु।
ल ल ल ल साथीहरू, अब म खानासाना खान्छु ओर्छु होइन, अनि त्यस पछाडि भेटौँला। अब म पनि खानासाना खाएर काममा जाने हो। के भयो अरे आयुष?
तातो।
तातो भयो छोरालाई? तातै छ नि त।
बिस्तारै सेलाउनु हुँदैन, सेलाउँदै हो।
के मन परेको त यत्रो ठुलो हड्डी?
खै।
टोक त, टोक टोक।
होइन।
आम्मामा, यता हेर त, बाब्रे। त्यो नकाटेको काट्न छुटेको हो त्यो हड्डीबाट होला। पिरो अघिको नि त अलिअलि पिरो हालेको थियो त। अनि अघि फर्स्टमा चाहिँ पिरो भएन, अहिले सेकेन्ड टाइममा चाहिँ पिरो भयो। बिस्तारै खाऊ, बिस्तारै खाऊ, बिस्तारै।
भित्र तातो हो।
मुवालाई माम भयो।
बाहिर बसेर भात खाएँ, किनभने बाहिर बसेर आनन्दले एक्लै भात खाएँ। यहाँनिर भनेको सबै लेडिज पार्टी थिए, अनि म एउटा जेन्ट्स पार्टी चाहिँ उता गएर बसेँ। अनि यहाँ गफसप टक्कसँगले भयो होइन। अनि यहाँ कान्छी पनि अब खाना खाँदैछ। यहाँ हाम्रो रुबी, रुबी रुबी के छ हौ तिम्रो खबर?
यो हड्डी खाँदैन, हड्डीमा केही छैन। सब बढ़िया।
सब बनिया।
बनिया
अब यो रुबी पनि यत्तिकै छ यहाँनिर होइन।
बनिया
अनि यहाँ हाम्रो कान्छी,
मासु मासु साथीहरू, मासु।
अन्त अनि मासु छ।
मासु होइन
यो मासु चाहिँ अब हामीले चाहिँ कहिले ल्याएका थियौँ भनेदेखि अस्ति हामीले शुक्रबारका दिन ल्याएका थियौँ मासु। अनि शुक्रबार बेलुका खाइएन, शुक्रबार बेलुका खाइएन, अनि त्यहाँबाट शनिबार खाने भन्ने हाम्रो प्लानिङ थियो। तर अब हाम्रो चाहिँ के थियो भने यसपालिदेखि हामीले के सोच्यौँ भनेदेखि शनिबार शनिबार हामी घरमा पनि मासु नखाने, बाहिर पनि मासु नखाने, हाम्रो यो योजना बनायौँ। किनभने शुक्रबार बेलुका हामीले चिना देखायौँ, घरको हाम्रो चिना, किनभने हाम्रो अब एकजना सिस्टरहरूले पनि सोध्दै हुन्थ्यो नि त घर कहिले बनाउने भनेर। अनि हामीले घर सम्बन्धी नै शुक्रबार बेलुका हो, कस्तो होइन भन्छ हौ, त पनि थिइनस् अन्त।
शुक्रबार बेलुका होइन।
अनि ए चिना देखाएको शुक्रबार बेलुका हो। अनि त्यहाँबाट अनि त्यस पछाडि थपक्कनसँगले अनि घर पनि कहिले बनाउने भनेर अनि त्यही सम्बन्धी चाहिँ हामीले चिना देखाउँदाखेरि चिनावालाले चाहिँ के भन्यो भने अब केही समय चाहिँ अब हाम्रो अझै पनि छैन अरे घर बनाउने योजना, त के घर बनाउन मिल्दैन अरे, किनभने शिलान्यास पनि गर्न पाउँदैन अरे, किनभने हाम्रो अब ग्रह दशामा त्यस्तै छ। अब पहिला 3 वर्ष थियो, अब अझै एक वर्ष जति लगभग त्यस्तै त्यस्तै आयो। अनि त्यस पछाडि मात्र अनि राम्रोसँगले अनि फेरि गरौँला भन्ने थियो भने त्यही भएर रोकिएको कारणले गर्दा चाहिँ अब हाम्रो त्यता पनि अहिले कन्सेप्ट गएन, किनभनेदेखि अहिले जान पनि नमिल्ने भएर अब हुँदै हुँदैन भनेपछि अब बाहुनले नै हुँदैन भनेपछि अब हामीले जबरजस्ती आफै एक्लै बसेर शिलान्यास गर्ने कुरो पनि भएन। अनि त्यही भएर अनि केही समय चाहिँ अब धैर्यता रहनुपर्ने अवस्था पनि आयो हाम्रो। त्यस पछाडि अनि यसो विचार गर्दाखेरि अनि त्यहाँबाट हाम्रो चाहिँ अब अलिकति होइन अनि शनि पनि अलिकति भएको कारणले गर्दाखेरि अनि शनिबार शनिबार चाहिँ अब हामी पूजा गर्ने, पूजाहरू गर्ने, पूजामा ध्यान दिने। अनि परिवारले नै हामीले के डिसिजन गर्यो भने शनिबारको दिन माछा मासु जाँड रक्सी भाङ धतुरो केही पनि नखाने। हुन त जाँड रक्सी त कोही पनि खाँदैन थियो, र पनि कहिलेकाहीँ पार्टीमा त यसो मुवाहरू खानुहुन्थ्यो नि त वाइनहरू, त्यो पनि छोडिदिएको। अब त्यो पनि यसो अब छोडिदिएको। अनि शनिबार मात्ने काम पनि नगर्ने, मासु खाने काम पनि नगर्ने। त्यही भएपछि अनि हामीले शुक्रबार ल्याएको मासु आज आइतबार होइन मुवा, कि आज सोमबार हो, आइतबारतिर आज हामीले खाइदियौँ। खाइदिएपछि अब हामी सक्कसँग शुक्रबारसम्म खान्छौँ, मासु खायौँ भने अब होइन, नभए त्यस पछाडि हामी खाँदैनौँ।
मङ्गलबार पनि नखानु भन्छन्।
मङ्गलबार पनि अब हामी कोसिस गर्दैछौँ, अब हामी धेरै जसो कोसिस गर्दैछौँ कि मासु मांसहरूलाई चाहिँ अलिकति कम गर्ने, मासु मांसहरूमा अलिकति बल नगर्ने भन्ने अब हाम्रो प्लानिङ छ। किनभने अब हाम्रो कान्छी र म त अब शुक्रबारको दिन पुरै नै धार्मिक हुने, शुक्रबार होइन शनिबारको दिन त पुरै नै अब हामी पुरा नुहाइधुवाइ गर्ने, चन्दन सन्दन लगाउने होइन, अनि पुरा यता पनि लगाउने उता पनि लगाउने, अनि टक्क शनिबार। किनभने मैले पनि महसुस गरेँ क्या, सबै कुरामा हामीले जोड गरेका छौँ, पैसा कमाउन जोड गरेका छौँ होइन, हिँड्न जोड गरेका छौँ, घुम्न जोड गरेका छौँ, खाना जोड गरेका छौँ, कहिले कहिले पनि हामीले एक दिन एक समय र एक घन्टा पनि हामीले भगवान्प्रति चाहिँ जोड गरेनौँ क्या। त्यही भएर अनि हामीले डिसिजन गऱ्यौँ, हामीलाई सबै कुरा राम्रो छ, हामीलाई सपोर्ट पनि छ, सबै कुराको राम्रो छ, हामी किन एक दिन चाहिँ भगवान्को नाममा दिन चाहिँ खाली राखौँ न, बाहिरको कुरा पनि केही नखाउँ, चाउमिन पनि नखाउँ, मोमो पनि नखाउँ भनेर अनि हामी कविता र मैले डिसिजन गरेर अहिले अब हामीले शुक्रबार केही पनि खाँदैनौँ, जुनसुकै ठाउँ होस् त्यहाँ जाने, आस्था गर्ने होइन। कान्छी के कसो
मैले तपाईँ बाहिरबाट बोल्नुभयो, म त केही सुनिनँ त।
यत्रो बेर सुनिनस्? ए कानमा चाहिँ के खाँदैको थिइस् त?
त्यो मासुको के मासु नखाने।
अनि
ए शनिबार नखाने भनेको।
हामी शनिबार पुरै धार्मिक हुने है। शनिबारको लागि म एउटा ड्रेस बनाउनु पर्यो टक्कसँगले नि, त्यो एउटा हुन्छ नि टक्कसँगले के भन्छ
जस्तो तपाईँको कुर्ती रातो छ
कुर्थी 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 क्या त्यो शनिबार, त्यो कुर्थीबाट चाहिँ के थाहा हुँदो रहेछ भने मान्छेलाई जस आज उहाँको पूजा हो कि क्या हो होइन, त्यो लगाइबाटै थाहा हुँदो रहेछ क्या। अनि एउटा टिका बनाउने, टक्कसँग टिका लाउने, कपाल सपाल चट्ट कोर्ने। म अलिक अब म अलिक चेन्ज हुनु पर्यो साथीहरू, म अब अलिक चेन्ज हुनु पर्यो, मलाई के के गर्दा चेन्ज गर्नु पर्यो यसो कमेन्ट बक्समा लेखिदिनु न साथीहरू।
तर गाइजहरू भन्नु त हाम्रो दाइले जुङ्गा काटेर कस्तो देखिनु भएको छ
होइन जुङ्गा त यस्तै हो, अब केटाकेटी मान्छे जुङ्गा भइहाल्छ, जुङ्गा काटिहाल्यो, मैले हिजो आयुषले काटिदियो अनि ठिकै छ, केही छैन।
होइन, कति एकदम केटाकेटी जस्तै।
अब जुङ्गा भन्दा नि यतितिर राख्नु त पर्ने रहेछ, लास्टमा चिल्लो होइन, चिल्लै भयो नि होइन, रुबी जस्तै यस्तो भयो चिल्लो होइन। अनि केही छैन, अब यस्तै छ जिन्दगी होइन। अब अनि त्यही हो, अब अरू त के भन्नु साथीहरू। अनि एउटा कुरा जानकारी चाहिँ म के दिन्छु भनेदेखि अब हुन त भिडियो लामो भइसक्यो होइन, यसमा अहिले जानकारी नदिउँ, नेक्स्ट भिडियोमा जानकारी दिन्छु म, नेक्स्ट भिडियोमा हेर्नु, म एउटा कुरा चाहिँ म भनिदिन्छु। त्यही हो। अब हाम्रो कान्छी पनि यहाँ खाँदैछ, अब मासु छोड्ने भन्ने हाम्रो प्लानिङ गरेको, तर मासु टोक्दैछ होइन,
मासु शनिबार पो छोड्ने त, अरू बार किन छोड्नु?
अरू बेला त खाइन्छ। अब हामी बाहिर जाँदा पनि हामी केही नखाने, तर अब बाहिर कहीँ घुम्नै गइयो र अब कहीँ होटलतिर बस्यो भने त अब त्यो बेग्लै कुरा हो, सादा भात खाने, तर मासु नखाने, त्यहाँ पनि मासु नखाने। हामी बाहिर जाँदा पनि मासु शनिबारको दिन पऱ्यो त्यो दिन हामी पुरै रिफ्रेसमेन्ट, पुरै ध्यानमा। अझै म त कान्छीलाई के भन्दैछु भने काम पनि नगर्ने एकदम क्या, आस्था नि भगवान्प्रति। दुनियाँ गर्न हामीलाई काम हुन्छ, भगवान्प्रति आस्था गर्न हुँदैन, हुन्छ हुँदैन भन्नु त साथीहरू। मेरो यो योजना कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आजको भिडियो यिनीहरू समाप्त गर्न चाहन्छु, फेरि भोलिको दिन सुरु गर्न चाहन्छु। नेक्स्ट भिडियो हेर्नु होला। अब हाम्रो कामको भिडियो अहिले अब आज अहिले बनाउनु पर्ने हुन्छ, यो भिडियोलाई आज यहीँ एन्ड गर्दै अब अपलोड गर्न गएँ म भिडियो।
अपलोड गर्नु
अनि त्यसपछि आज कामको यस्तै यस्तै हो। ल ल रुबी,
ल बाई बाई।
ल कान्छी, बाई बाई।